नमस्कार।
नमस्कार। गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
न्यूज अन 7 मा यहाँहरूलाई स्वागत छ।
म शिशिर राईको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
म उमा राई।
यस समाचारका सहप्रायोजक
Xylus Academy, a leading brand for beautician training.
मेला अनि विवाहमा केही छुट दिँदै 31 जनवरीसम्म राज्य सरकारले बढायो लकडाउन।
मैनागढीमा बिकानेर गुवाहाटी एक्सप्रेस रेल दुर्घटना, 9 जनाको मृत्यु, सयौं घाइते।
22 वर्षीय युवक विमल तामाङ ओछ्यानमै दिन काट्न बाध्य, सरकारी सहुलियतबाट वञ्चित छन् तामाङ।
वरिष्ठ गायक कुमार सुब्बाको निधन।
शिक्षा विभागद्वारा विद्यार्थीहरूका निम्ति लाइभ क्लासरुम कार्यक्रम।
राज्यको पेन्सनर्सले अब एटिएम अनि नेट ब्याङ्किङद्वारा रुपियाँ निकाल्न सकिने।
गोजमुमो अध्यक्ष विमल गुरुङको आकस्मिक गोरुबथान भ्रमण।
किराँती खम्बुराई जातिको नयाँ वर्ष 5082 गोरुबथानमा सामान्य रूपमा पालन।
मिनिमम वेजेस एक्ट यथाशीघ्र लागू गरिनुपर्ने माग गर्दै गोजमुमो समष्टि कमिटिद्वारा गोरुबथानमा पोस्टरिङ।
गोरामोमोले साधारण रूपमा पालन गर्यो माघे सङ्क्रान्ति बोन्बो उत्सव। अब समाचार विस्तारमा।
MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित, साथै ISO 9001:2015 certified institute Xylus Academy, a leading brand for beautician training.
जहाँ तपाईले skin, hair, makeup, nail art सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्।
जस्तै अलिपुर, वीरपाडा, बागडोग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा।
सिक्न चाहनेहरूलाई सुनौलो अवसर। Skin, hair, makeup, nail art कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ।
अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् head office Malbazar, phone number 7477863253।
मेला अनि विवाह समारोहमा केही छुट दिँदै राज्य सरकारले लकडाउन 31 जनवरीसम्मको निम्ति बढाइएको छ। राज्यका मुख्य सचिवद्वारा जारी अधिसूचनामा मेलालाई खुल्ला स्थानमा कोभिड प्रोटोकल पालन गरेर लगाउन अनुमति दिएको छ। त्यसरी नै विवाह समारोहमा एकपल्टमा 50% सिट क्यापासिटीमा 200 जना सहभागी बन्न सक्ने छुट दिएको छ।
15 जनवरीमा जारी गरिएको नयाँ अधिसूचनामा पहिलो अधिसूचनालाई जस्ताको तस्तै राखेर मेला अनि विवाह समारोहको निम्ति केही थप छुट दिँदै संशोधन गरिएको छ। राज्यमा बढ्दो कोभिड संक्रमणलाई ध्यानमा राखेर राज्य सरकारले 15 दिन अघि पहिलो आंशिक लकडाउनको घोषणा गरेको थियो। कोभिडकै कारण राज्यका पूर्वघोषित नगरपालिका चुनावलाई पनि फरवरीमा सारिएको छ।
जलपाइगढी जिल्लाको मैनागढी ओभरब्रिज नजिक मरिचबारीमा बुधबार साँझ भयावह रेल दुर्घटना भयो। बुधबार साँझ लगभग 4:45 बजे न्यू दोमनी अनि न्यू मैनागढी बीच मरिचबारीमा बिकानेर गुवाहाटी एक्सप्रेस रेल लाइनबाट बाहिर झर्दा ठूलो दुर्घटना भएको हो।
यस दुर्घटनामा बिकानेर गुवाहाटी एक्सप्रेसको इन्जिनसितै 11वटा कोचहरू रेल लाइनबाट बाहिरिए, जसमा 5वटा कोचहरू पूर्ण रूपले क्षतिग्रस्त बनेका छन्। पूर्वोत्तर सीमावर्ती रेलको अलिपुरद्वार डिभिजन अन्तर्गत मैनागुडीमा यस भयावह रेल दुर्घटनापछि रेल विभागका उच्च पदस्थ अधिकारीहरू घटनास्थलमा पुगेर घटनाबारे छानबिन गरिरहेको थाहा लागेको छ। रेल विभाग सूत्रअनुसार यस दुर्घटनामा 9 जनाको मृत्यु भएको छ भने लगभग धेरै मानिसहरू पनि घाइते बनेका खबर प्राप्त भएको छ। उक्त रेलगाडीमा लगभग 1200 यात्रीहरू सवार थिए।
चुनावको समय बाहेक कुनै दिन पुगेन विभागीय अधिकारी न त जनप्रतिनिधि विमल तामाङको घरमा। गोरुबथान खण्डको रङ्गो ग्राम पञ्चायत अन्तर्गत लाइन डाँडा निवासी चन्द्रे तामाङको 22 वर्षीय छोरो विमल तामाङ जन्मदेखि नै ओछ्यानमा छन्। विमल तामाङ जन्मदेखि नै हिँड्न सक्दैन र तिनको देब्रे हात पनि चल्दैन।
दुवै खुट्टाले टेक्न नसकेपछि तिनी दिनभरि ओछ्यानमा सुत्न बाध्य छन्। कसैको सहारा पाए चौकीमा बस्नसम्म सक्छन् विमल तामाङ। घरको आर्थिक अवस्था राम्रो नहुँदा तिनले न त राम्रो उपचार पाउन सके, न कसैकोबाट सहयोग नै पाउन सके। यतिसम्म कि सरकारबाट पाउने सहुलियतसम्म तिनले अझसम्म पाउन नसकेको तामाङको भनाइ छ। बाबा चन्द्रे तामाङ खेती किसान र खेताला गरेर आफ्नो परिवारको भरण पोषण गर्दैछन्। बाबा चन्द्रेलाई सरकार अफिस गएर छोराको निम्ति सहुलियत खोज्ने ज्ञानसम्म नरहेको तिनी बताउँछन्। कुना काप्चा र अभेग ठाउँहरूमा।
त सरकारी सहुलियत र विकास पनि नआइपुग्दो रहेछ, विमल तामाङ यसो भन्छन्। सरकारको योजना पनि बजार र हुने खानेको निम्ति मात्र रहेछ, तिनी यस्तै मनमा गुनासो लिएर बसेका छन्। अझ उद्वेग लाग्दो कुरा त के छ भने अझसम्म तिनको घरमा विभागको एकैजना पनि सोधीखोजी गर्नसम्म पुगेका छैनन्। चुनावको समयमा बिमारी वृद्धहरूको निम्ति भनेर ब्यालेट लिएर पुगेको बाहेक कुनै दिन कोही पनि नपुगेको तिनको भनाइ छ। यसरी नै चुनावको समयमा विभिन्न पार्टीका पदाधिकारी, जनप्रतिनिधिहरू घरमा पुगेर भोटको प्रचार प्रसार गर्दै तिनीहरूको पक्षमा मतदान गरिदिने अपिल गर्नसम्म पुग्छन्, तर जितेपछि कोही एकपल्ट सोध्नसम्म नआएको गुनासो पोख्छन् तिनी। खेती किसान र हाजिरा गरेर आफ्नो परिवार धान्ने चन्दे तामाङको आर्थिक अवस्था नाजुक हुँदाहुँदै छोराको यस्तो हालतले तिनी झन् चिन्तित छन्। आफ्नो पक्षबाट सक्दो उपचार गरे पनि केही हुन नसक्ने तिनी बताउँछन्। राम्रो उपचार गराउन सहरको राम्रो अस्पतालमा उपचार गराउन तिनी असक्षम रहेको बताउँछन्। आफ्नो छोराको उपचारको निम्ति तिनले सरकारी निकाय साथै शुभचिन्तकहरूप्रति सहयोगको अपिल गरेका छन्। यसका साथै विभागबाट दिव्याङ्गहरूको निम्ति पाइने सहुलियत यथाशीघ्र उपलब्ध गराइने अनुरोध गरेका छन्।
नेपाली सङ्गीत जगतका वरिष्ठ गायक कुमार सुब्बा अब यस संसारमा रहेनन्। गत केही दिनदेखि अस्वस्थ रहेको जनप्रिय गायक सुब्बाले शनिबार अबेर राति सिलगढीको एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा अन्तिम सास लिएको जानकारी प्राप्त भएको छ।
अक्सिजन लेभलमा समस्या देखाएपछि गायक सुब्बालाई परिवार पक्षले सिलगढीको एक निजी अस्पतालमा उपचारको निम्ति भर्ना गरेका थिए। हे फूल चुडेर लाने हो, सारङ्गीको तारले मेरो मनको गीत गाउँछ जस्ता कालजयी गीतहरू नेपाली सङ्गीत जगतलाई दिने गायक सुब्बाको निधनले सङ्गीत जगत नै शोकमा डुबेको छ। तिनको असामयिक निधनले नेपाली सङ्गीत संसारलाई ठूलो क्षति पुगेको छ।
MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित, साथै ISO 9001:2015 certified institute Xylys Academy, a leading brand for beautician training.
जहाँ तपाईँले skin, hair, makeup, nail art सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्।
जस्तै अलिपुर, वीरपाडा, बागडोग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा।
सिक्न चाहनेहरूलाई सुनौलो अवसर। Skin, hair, makeup, nail art कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ।
अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् head office Malbazar, phone number 7477863253।
पश्चिम बङ्गाल राज्य शिक्षा विभागले कक्षा 10औं अनि 12औंका विद्यार्थीहरूका निम्ति लाइभ क्लासरुम कार्यक्रम सुरु गरेको छ। बिहान 10 देखि 11 बजेसम्म प्रसारण हुने यस लाइभ क्लासरुम कार्यक्रम जी 24 घण्टा च्यानल मार्फत टेलिकास्ट हुनेछ।
पश्चिम बङ्गाल शिक्षा विभागले यस वर्ष माध्यमिक अनि उच्चतर माध्यमिक परीक्षा बसिरहेका विद्यार्थीहरूका निम्ति लाइभ क्लासरुम कार्यक्रम सुरु गरेको छ। यस कार्यक्रम मार्फत विषयका एक्सपर्ट टिचर्सद्वारा लाइभ क्लास गरिनेछ, जसमा विद्यार्थीहरूले वाट्सएप अनि इमेल मार्फत प्रश्न सोध्न सक्नेछन्। 10औं श्रेणी र 12औं श्रेणीका विद्यार्थीहरूलाई मध्यनजर गरेर सुरु गरिएको कार्यक्रम भए तापनि अन्य क्लासका विद्यार्थीहरूले पनि सहभागिता जनाउन सक्ने विभागले जनाएको छ।
पश्चिम बङ्गाल राज्यका पेन्सनर्स अनि फ्यामिली पेन्सनर्सले अबदेखि एटिएम अनि नेट ब्याङ्किङ मार्फत आफ्नो रुपियाँ निकाल्न सक्नेछन्। राज्य सरकारले कोभिड सङ्क्रमणलाई ध्यानमा राखेर उक्त निर्णय लिएको जानकारी प्राप्त भएको छ। राज्य सरकारको यस निर्णयले अब पेन्सनर्स आफ्नो रुपियाँ निकाल्न ब्याङ्कमा गएर लाइनमा बस्न पर्ने छैन।
राज्यमा बढ्दो कोरोना सङ्क्रमणको कारण वित्त विभागले ब्याङ्कमा भिड कम होस् भन्ने उद्देश्य राखेर पेन्सनर्स अनि फ्यामिली पेन्सनर्सलाई सुविधा प्रदान गर्दै एटिएम अनि नेट ब्याङ्किङको प्रावधान सुरु गर्ने घोषणा गरेको छ। अहिलेसम्म पेन्सनर्सले चेक अथवा विड्रल फारमद्वारा आफ्नो राशि निकाल्ने गर्दथे। यसको निम्ति व्यक्तिहरू ब्याङ्कमा घन्टौँ लाइनमा बस्न पर्दथ्यो, तर अब यो झन्झट राज्य सरकारको निर्णयले हटेको छ। यसको निम्ति सरकारले ब्याङ्कहरूलाई निर्देश पनि दिएको जानकारी प्राप्त भएको छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ शुक्रबार अचानक गोरुबथान आइपुगे। तिनको यो आकस्मिक भ्रमणबारे स्थानीय नेतृत्वलाई कुनै खबर नरहेको थाहा लागेको छ। केही दिनअघि गोरुबथानको एउटा गुम्बामा पूजा हुने खबर पाएको अनि सोही पूजामा सहभागी भइदिने अनुरोध एकजना शुभचिन्तकबाट पाउँदा उनी आज गोरुबथान आइपुगेको मोर्चा अध्यक्ष विमल गुरुङले पत्रकारहरूलाई बताए।
कोभिड-19को कारण उक्त पूजा गुम्बामा नभएर मालबस्तीको एउटा निजी घरमा गरिएको पनि तिनले थप बताए।
तिनको आकस्मिक भ्रमण पूजामा सहभागी हुन मात्र रहेको पनि तिनले बताए। पूजास्थलमा पुगेर अध्यक्ष गुरुङले रिम्पोछेबाट वाङ ग्रहण गरे। केही दिन अघि अध्यक्षको 7 दिने गोरुबथान भ्रमण अवधि यहाँको तामाङ गाउँको गुम्बा अनि आहाले दुईको सार्वजनिक कबीर मठको निम्ति सहयोग गर्ने जुन आश्वासन दिएका थिए त्यसलाई पूरा गर्दै तिनले सहयोगको रूपमा 1-1 लाख रुपियाँ प्रदान गरे। कोभिड प्रोटोकललाई ध्यानमा राखेर कमिटिका कुनै सदस्य तथा पदाधिकारीहरूलाई नबोलाएर उक्त रकम केन्द्रीय समितिका सदस्यद्वय चन्द्रयोन्जन अनि जुरन राईलाई सुम्पिएका छन्। उक्त सहयोग राशि कमिटीले चाँडै हस्तान्तरण गर्ने भएको छ।
किराँती खम्बुराई सांस्कृतिक संस्थान गोरुबथान खण्ड समितिको आयोजनामा अपर फागु स्थित माङखिममा खम्बुराई जातिको नयाँ वर्ष येलेदोङ 5082 सामान्य रूपमा मनाइयो। कोभिड प्रोटोकललाई मध्यनजर गरेर पालन गरेको यस कार्यक्रममा सीमित अतिथिहरूलाई निम्ताएको थियो।
खम्बुराईहरूको नयाँ वर्ष यलेदोङ 5082 सितै साकेवा पर्व पनि संयुक्त रूपमा पालन गर्ने निधो गरिएको थियो। तर कोभिड सङ्क्रमणको बढ्दो सङ्ख्यालाई ध्यानमा राखेर राज्य सरकारले कोभिड प्रोटोकल जारी गरेको कारण आयोजक पक्षले यलेदोङलाई पालन गरेर साकेवा भने स्थगित राखेको छ। कोरोना महामारीको कारण यसपल्ट कार्यक्रम भव्य गर्न नसकिएको जानकारी गराउँदै आयोजक पक्षबाट खण्ड समिति सभापति निशान्तदास राईले आगामी दिनमा समय अनुकूल भए भव्य कार्यक्रम गरिने बताए। कार्यक्रममा गोरुबथान खण्ड समिति पदाधिकारी अम्बियोक अप्पर फागु, निम तुमलाबोङ, कोलबुङ, मालबस्ती, मायालुबस्ती, भोटेटार, साखाम, शेरमाली, नर्थ जोन, लेप्चागाउँ, बोटाबारी आदि शाखाका प्रतिनिधिहरू सहभागी थिए।
चिया बगानका दैनिक खटिखाने श्रमिकहरूका निम्ति मिनिमम वेजेस एक्ट यथाशीघ्र लागू गर्नुपर्ने माग गर्दै गोजामोमो समष्टि कमिटीले गोरुबथानमा व्यापक पोस्टरिङ गर्यो। गोजामोमोको केन्द्रीय समिति सदस्य जुरन राई अनि समष्टि एक सचिव भरत राईको अगुवाईमा पार्टीका कार्यकर्ताहरूले धर्मशालादेखि सोमबारे बजार क्षेत्रभरि पोस्टर टाँस्ने कार्य गरे।
पोस्टरमा 2022 को पहिलो महिनादेखि नै मिनिमम वेजेस एक्ट लागू गरिनुपर्ने, लागू नगरे श्रमिकहरूका हितमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले आन्दोलन गर्ने चेतावनी दिएको छ। उक्त माग 2008 देखि नै गर्दै आइरहेका अनि सो माग श्रमिकहरूका संवैधानिक माग रहेको पनि पोस्टरमा लेखिएको छ। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिको निर्देशअनुसार गोरुबथान लगायत पहाडका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरिने कार्य भइरहेको सचिव भरत राईले बताए। कालिम्पोङ जिल्ला अन्तर्गत पर्ने 6वटा चिया बगान गोरुबथान खण्डमा पर्ने हुनाले गोरुबथानको विभिन्न क्षेत्रमा व्यापक रूपमा पोस्टरिङ गरिएको पनि सचिव राईले बताए। उक्त पोस्टरिङ कार्यमा गोरुबथान समष्टि 1 का प्रवक्ता धीरेन छेत्री, लबी राई, सुभाष खालिङ, प्रकाश शर्मा, जीवन राई आदि खटिएका थिए।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यस वर्ष साधारण रूपमा माघे सङ्क्रान्ति बन्बो उत्सव पालन गर्यो। लोप्चुपेशोक समष्टिद्वारा आयोजित टिस्टा त्रिवेणीमा धामी झाँक्रीद्वारा पूजा अर्चना गरी उक्त उत्सव पालन गरिएको जानकारी पार्टी मिडिया सेल प्रभारी दिनेश साम्पाङले दिएका छन्।
ज्ञात रहोस्, गोरामुमोले हरेक वर्ष टिस्टा त्रिवेणीमा भव्य रूपमा माघे सङ्क्रान्ति बम्बो उत्सव पालन गर्दै आइरहेका भए तापनि वर्तमान समयमा कोभिड सङ्क्रमण बढेको कारणवश सरकारी अध्यादेशलाई पालन गर्दै केवल समष्टि कमिटिका सदस्यहरूका उपस्थितिमा यस वर्षको उत्सव मनाइएको लप्चू पेशोक समष्टिका महासचिव तेन्जिङ भुटियाले जानकारी दिएका छन्। गोरामुमोका संस्थापक अध्यक्ष सुभाष घिसिङद्वारा सुरुवात गरिएको माघे सङ्क्रान्ति बम्बो उत्सवलाई प्रत्येक वर्ष नै भव्य रूपमा पालन गर्दै आइरहेका जानकारी तेन्जिङ भुटियाले दिँदै भने, हामीले आज गोरामुमो केन्द्रीय समिति ब्रान्च कमिटी कसैलाई पनि निमन्त्रणा दिएनौँ। कोरोना सङ्क्रमण बढेपछि सरकारद्वारा जारी अध्यादेशलाई पालन गर्दै मात्र 15 जना भेला भएर यस उत्सव पालन गरेका हौँ। आफ्नो संस्कृति र परम्परालाई बचाउनका निम्ति निरन्तरता दिएको तिनले जानकारी दिएका छन् भने गोर्खाहरूका समस्याको समाधान चाँडै होस्, साथै यस महामारीबाट ईश्वरले सबैलाई मुक्ति दिउन् भनी पूजा अर्चना गरी प्रार्थना चढाइएको अनि अर्को वर्ष भव्य रूपमा माघे सङ्क्रान्ति बमोत्सव पालन गरिने पनि तेन्जिङ भुटियाले थप जानकारी दिएका छन्।
हवस् त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
आजका साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।
धन्यवाद।